ख्रीष्ट येशूमा सबै प्रियहरूलाई म तपाईहरुको भाइ जेम्सको तर्फबाट जय मसीह। आज फेरि पनि एउटा छोटो वचन तपाईहरुको सामुमा ल्याएको छु। अनि आजको वचनको शीर्षक चाहिँ रहेको छ पृथ्वीको नुन। अनि यो वचनलाई म तपाईहरुको सामुमा दृष्टान्तबाट सुरु गर्न चाहन्छु। अनि यो दृष्टान्तको शीर्षक चाहिँ मैले बिर्सिएको नुनको भाँडो राखेको छु। अनि दृष्टान्त यसरी सुरु हुन्छ। कुनै एउटा गाउँमा एउटा खाजाघर, अहिलेलाई भन्नु पर्दाखेरि एउटा रेस्टुरेन्ट थियो। अनि त्यो रेस्टुरेन्टमा चाहिँ एकजना असल भान्से अथवा असल एउटा सेफ अथवा कुक थियो। अनि त्यो कुकको मसलाहरू भिन्न थियो। यस्तै प्रकारले उसँग भएको नुन पनि विशेष प्रकारको नुन थियो। अनि उसले चाहिँ त्यो नुन विशेष ठाउँबाट चाहिँ उसको निम्ति त्यो होटलमा उपलब्ध हुन्थ्यो। सेफ जब नियुक्त भएको थियो त्यो होटलमा अथवा त्यो रेस्टुरेन्टमा, अनि सुरुका दिनहरूमा ऊ एकदमै जाँगरिलो थियो र खानालाई उसले एकदमै ध्यान दिएर बनाउँथ्यो र ग्राहकहरूको निम्ति त्यो खाना चाहिँ एकदम स्वादिलो हुन्थ्यो र मानिसहरू चाहिँ त्यहाँ प्रशस्तै आउँथे। यो आउनको पछाडि चाहिँ त्यो सेफ अथवा त्यो कुकको त्यो खाना मिठो भएको कारण थियो। अनि त्यो खाना यति स्वादिलो थियो कि त्यो स्वादिलो हुनको पछाडि चाहिँ उसले प्रयोग गर्ने विशेष प्रकारको नुन नै थियो। समयहरू बित्दै गयो अनि मानिसहरूको भिडहरू प्रशस्तै त्यहाँ लाग्न थाल्यो। अनि पछि हुँदाहुँदै अनि त्यो सेफ अथवा त्यो कुक अल्छी हुँदै गयो र आफ्नो काममा उसले वास्ता गर्न छोड्यो। अनि उसको बेवास्ताको कारणले गर्दाखेरि होटल चल्न कम हुँदै गयो। एक दिनको कुरा, बेहोसी हुँदै जाने क्रममा उसले त्यो नुनको भाँडालाई उसले राम्रोसँग छोपेर राखेन र यस्तो हुनको कारणले गर्दाखेरि त्यो नुनमा जुन प्रकारको असल स्वाद हुनुपर्थ्यो अनि त्यो रातमा त्यो नुनको स्वाद त्यो खुल्ला राखिएको कारणले गर्दाखेरि त्यो नुनको स्वाद चाहिँ हरायो। अर्को दिन जब मानिसहरू त्यहाँ खाना खानलाई आए, उनीहरूले त्यो प्रकारको स्वाद पाएन र त्यो रेस्टुरेन्ट त्यही कारणले गर्दाखेरि बन्द हुने अवस्थामा पुग्यो र त्यो कामबाट त्यो सेफ अथवा त्यो कुक निकालियो। दाजुभाइ दिदीबहिनीहरू, यहाँनिर हामीले हेर्न सक्छौँ कि त्यो नुनको स्वाद हराएको कारणले गर्दाखेरि त्यो रेस्टुरेन्ट बन्द हुन गयो। मैले तपाईँलाई अघि नै निवेदन गरेँ कि आजको वचनको शीर्षक चाहिँ पृथ्वीको नुन भनेर हामीले हेऱ्यौँ। दाजुभाइ दिदीबहिनीहरू, हामी पनि त्यो नुनको भाँडा जस्तै हौँ, त्यो नुन जस्तै हौँ। यदि हामी भित्र परमेश्वरमा हाम्रो जीवन प्रार्थनाको जीवन भएन भनेदेखिलाई र वचन पढाइको जीवन भएन भनेदेखिलाई र पवित्र जीवन जिउन अथवा आज्ञाकारिताको जीवन, पवित्रताको जीवन जिउन सकेन भनेदेखिलाई, धार्मिकताको जीवन जिउन सकेन भनेदेखिलाई, त्यस प्रकारको जीवन जिवाईलाई बेवास्ता गर्यौँ भनेदेखिलाई हाम्रो ख्रिस्टमा हुने, क्रिस्चियन जीवनमा हुने हाम्रो स्वाद हुन्छ, त्यो स्वाद चाहिँ हराउँछ र यसरी स्वाद हराएको जीवनले परमेश्वरमा कुनै पनि काम गर्न सक्दैन अथवा परमेश्वरको राज्यमा हामी काम लाग्दो भाँडा हुन सक्दैनौँ। त्यसैले गर्दाखेरि हामीले हाम्रो हृदय परमेश्वरमा समर्पित गर्नुपर्छ, हाम्रो विश्वासमा हामी दृढ हुनुपर्छ र हाम्रो जीवनलाई हामीले आनन्दित तुल्याउनको लागि हाम्रो जीवन प्रार्थनाको जीवन, हाम्रो जीवन वचन पढाइको जीवन र वचनको आज्ञाकारिताको जीवन हुनुपर्दछ। त्यस्तै प्रकारले हाम्रो साक्षीको जीवन हुनुपर्दछ र सुसमाचार प्रचारको जीवन हुनुपर्दछ। यति भयो भनेदेखिलाई हाम्रो जीवन चाहिँ स्वादिलो हुन्छ। दाजुभाइ दिदीबहिनीहरू, अब हामीले थाहा गर्नुपर्ने कुरा चाहिँ हाम्रो नुनिलोपना चाहिँ हामीले जोगाउनुपर्छ, हाम्रो आत्मिक जीवनलाई हामीले जोगाउनुपर्छ भन्न खोजेको। अब म वचनको पदलाई म तपाईहरुको सामुमा पस्कन चाहन्छु। अनि मत्ती 5:13 पदमा यसरी लेखेको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने, र त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। यहाँनिर येशूले आफ्नो चेलाहरूलाई पृथ्वीको नुन हौ भन्नुभएको छ। अनि हामीलाई थाहा छ नुनको केही विशेषताहरू छन्। नुनले चाहिँ खानेकुरालाई जोगाउँछ, खानेकुरालाई चाहिँ शुद्ध पार्ने काम गर्छ र खानेकुरामा स्वाद थप्ने काम पनि यसले गर्दछ प्रियहरू। अनि र यसले चाहिँ करारको विश्वासयोग्यताको प्रतीकको काम पनि गर्छ। येशू ख्रीष्ट आफै नुन हुनुहुन्छ अनि त्यो नुन जुन प्रकारले हामीलाई दिनुभएको छ त्यो नुनिलो अथवा त्यो नुनको स्वाद हामीमा पनि हुन पर्दछ प्रियहरू हो। हामीले नुनलाई जोगाइराख्नु पर्दछ प्रियहरू। आज हामी ख्रीष्टमा भइकन हाम्रो जीवन क्रिस्चियनको जस्तो छ कि छैन? हाम्रो जीवन स्वादिलो छ कि छैन? हामी अरूलाई बचाउनको लागि हामी तत्पर भइरहेका छौँ कि छैनौँ? हाम्रो जीवन शुद्ध छ कि छैन? र मानिसहरूले हामीलाई हेर्दाखेरि हामीलाई स्वादिलो पाइराखेको छ कि छैन? अथवा हामी संसारमा बेस्वादको भएर हाम्रो त्यो नुनको स्वाद हराएको प्रकारको क्रिस्चियन त हामी भएका छैनौँ। कलासीको 4:6 पदमा यहाँनिर पावल लेख्दछ, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरू जान भनेको छ। प्रियहरू, हाम्रो जीवन जीवाइमा, हाम्रो बोली वचनमा, हाम्रो उठबसमा, हाम्रो व्यवहारमा, हाम्रो क्रिस्चियन एउटा जीवन जीवाइमा हामी चाहिँ स्वादिलो, नुनले स्वादिलो पारे जस्तै हुनुपर्छ। खास गरिकन पावल भन्दछ, नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन। हाम्रो गाउँठाउँमा, हाम्रो परिवारमा हाम्रो बोली वचन कस्तो प्रकारको छ, यो चाहिँ हामी ख्रीष्टमा हामी स्वाद हराएको, नुनको स्वाद हराएको जस्तो त्यो प्रकारको होइन, तर हामी चाहिँ नुनमा स्वाद भएको जस्तो हौँ। हामी चाहिँ असल जीवन ख्रीष्टमा जिउँ, मानिसहरूलाई बचाउने मानिसहरू बनौँ, अरू मानिसहरूलाई स्वाद थप्ने मानिसहरू बनौँ र अरू मानिसहरूलाई चाहिँ जीवनतर्फ डोराउने मानिसहरू बनौँ। आजको यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई एक नासले हामीलाई आशिष दिनुभएको होस्। आजको लागि म बिदा हुन्छु। तपाईँहरूको भाइ जेम्सलाई बिदा दिनुहोस्। जय मसीह।